So hello guys, welcome to the new video on UFC 324 just wrapped today होइन। अनि आज चाहिँ UFC 324 भएको थियो। यो कार्ड चाहिँ एकदमै बवाल थियो कि फर्स्टदेखि लास्टसम्म। बिचमा दुई तिनवटा फाइट चाहिँ एकदमै हल्का बोरिङवाला फाइट थियो होइन, जुन चाहिँ मैले यसो पछि डिस्कस गर्ने छु। तर यो कार्ड चाहिँ एकदमै बवाल थियो कि एकदमै हाइप, जुन उनको हाइप जुन हाइप थियो नि त्यो अनुसार चाहिँ मलाई डेलिभर गरे जस्तै लाग्छ है त। कुनै कुनै हुन्छ नि अब फिनिसहरू भए पनि हल्का हल्का काइन्ड हुन्छ नि बोरिङ बोरिङ जस्तो भएर हुन्छ नि हल्का एथलेटिक अब जस्तो त भएको थियो। तर UFC 6 हप्तापछि आउँदा चाहिँ होइन एकदमै एक्साइटेड कि फर्स्ट डेदेखि लास्ट फाइटसम्म चाहिँ एकदमै हाइप भएर के हेरिरहेको थिएँ मैले चाहिँ होइन। अनि मजा आयो कि एकदमै। जुन यो मेन इभेन्टले डेलिभर गर्यो नि यो फाइट चाहिँ one of the best fights I have ever seen क्या। यो फाइट लाइभ हेर्दा त मलाई यस्तो मजा आएको थियो, यस्तो मजा आएको थियो नि, कुरै छोडिदिउँ है त। सो let's get start होइन, स्टार्ट अब जाऊँ है त यो भिडियोतर्फ, भिडियोभन्दा पनि यो कार्डतर्फ है, त्यो के के भयो भनेर। जस्टिन गेजी भर्सेस प्याडी पिम्लेट। मेरो प्रिडिक्सन थियो होइन यो फाइटमा प्याडी पिम्लेटले सबमिसन वा टिकेओले पनि जित्न सक्छ भनेर, किनकि I really think होइन प्याडी पिम्लेटको होइन आज पनि स्ट्राइकिङ एकदमै अन्डर रेटेड भएरै गयो कि आज पनि। जुन लेभलको अब चिन थियो होइन, चिन त खत्रै छ रहेछ होइन प्याडी पिम्लेटको होइन। त्यत्तिकै चाहिँ यो Scousers don't get knocked out lad भन्थ्यो नि त, स्काउजर्स कसले पनि नट आउट हुन्न भन्थ्यो नि त, त्यत्तिकै भनेको त होइन होइन। एकदमै खतरा सर्ट्सहरू कि जस्टिन गेजीको पुरै क्लिन पन्च पनि पुरै इट गरेको थियो क्या। अनि जुन फेस थियो नि त्यो प्याडी पिम्लेटको त्यो फाइट भइरहेको चाहिँ त्यो चाहिँ एकदमै हुन्छ नि दर्दनायकै थियो क्या। अनि यो फाइट चाहिँ यस्तो बवाल भयो, यस्तो बवाल भयो होइन। फर्स्ट राउन्डमा के भयो भन्दाखेरि यो फाइटको जस्टिन गेजी र प्याडी पिम्लेट हुन्छ नि त। जस्ट यो प्याडी पिम्लेटले चाहिँ लो किकहरू ल्यान्ड गरिरहेको हुन्छ, हल्का हल्का किक हानिरहेको हुन्छ होइन, यताउता ज्याब स्याब हानिरहेको हुन्छ। जस्टिन गेजीले फेरि खासै रेन्ज पाइरहेको हुन्न क्या आफ्नो। अनि हल्का एकचोटि चाहिँ प्याडी पिम्लेटले 3-4 पन्चको कम्बिनेसन हान्छ, अनि केजको अगेन्स्ट गएको हुन्छ क्या। केजको अगेन्स्ट गएपछि त हुन्छ नि अलि चान्स हुन्छ नि, अझ चिन फेरि ओपनै थियो क्या, यस्तो ब्लक पनि गरेको थिएन कि गार्डले, ओपन थियो केजको अगेन्स्ट हो। अनि मलाई चाहिँ मैले प्रिडिक्सन भिडियोमा मैले के भनेको थिएँ भन्दाखेरि जस्टिन गेजीको अप्पर कट चाहिँ यस्तो बवाल छ नि, यस्तो फास्ट थ्रो गर्छ, एकदमै पावरफुल छ नि, त्यसबाट चाहिँ बाँच्नै पर्छ प्याडी पिम्लेट भनेको। अनि एउटा राइट पन्च हान्यो, त्यसपछि अप्पर कट हान्यो, सिधै नकडाउन भुइँमा के उस प्याडी पिम्लेट त। अब फर्स्ट राउन्डमै त्यस्तो भयो होइन, अनि त्यसपछि दुई चारवटा ग्राउन्ड एन्ड पाउन्ड ल्यान्ड गऱ्यो। अब म त भ्याइन्छ क्या फर्स्ट राउन्डमै चाहिँ भनेर म त आत्तिएँ, यस्तो त नहुनु पर्ने हो भने होइन। अनि Scousers don't get knocked out lad भनेको त फर्स्ट राउन्डमै चाहिँ भ्याइन रहेछ क्या भनेर यस्तो सोचेँ त होइन, तर त्यस्तो चाहिँ भएन, फर्स्ट राउन्डमा भ्याइन। प्याडी पिम्लेट उठ्यो है। अनि प्याडी पिम्लेटले चाहिँ यो राउन्डमा होइन यो जस्टिन गेजीले अप्पर कट ल्यान्ड गरेर के हुन्छ नि, हुन अप्पर कटले मात्रै नकडाउन नभएको भए चाहिँ यो राउन्ड चाहिँ प्याडी पिम्लेटले जितेको थियो। अब त्यस्तो भन्ने कुरो पनि होइन, अप्पर कट ल्यान्ड गर्यो मैले भनेकै वेपन हो होइन। एकदमै मैले चाहिँ यस्तो एकदमै डिटेलले बनाएको थिएँ, तर हुन्छ नि जस्टिन गेजीको हल्का स्पिड कम भयो जस्तै लागेको थियो होइन, तर जुन रेकलेस प्रेसर दिइरहेको थियो नि जस्टिन गेजीले प्याडी पिम्लेटलाई, त्यसले गर्दा पनि हल्का चाहिँ प्याडी पिम्लेटलाई प्रब्लम दियो कि प्याडी पिम्लेट कसले अगाडि जानै पाएन कि हुन्छ नि, फ्रन्ट फुटमा जानै पाएन कि। जस्टिन गेजी एकदमै फ्रन्ट फुटको फ्रन्ट फुट, फ्रन्ट फुटको फ्रन्ट फुटको एकदमै हुन्छ नि पनिसमेन्ट खाएर पनि के फ्रन्ट फुटको फ्रन्ट फुट थियो कि। अनि प्याडी पिम्लेटले चाहिँ सर्ट्सहरू ल्यान्ड गरिरहेको थियो, अनि जस्टिन गेजीले नि हल्का हल्का ल्यान्ड गरिरहेको थियो, तर जुन क्लिन पन्च ल्यान्ड गरेको थियो नि प्याडी पिम्लेटले, त्यसलाई चाहिँ मैले मान्छु है त। फर्स्ट राउन्डमा चाहिँ एकदमै बवाल थियो है त। तर फर्स्ट राउन्ड चाहिँ मैले उसलाई जस्टिन गेजीलाई दिएँ होइन, अप्पर कट हानेको थियो होइन। स्ट्राइकमा हल्का कम्पेरिजन हुन्छ नि यहीँ यहीँको लेभलमा थिएँ, तर मैले चाहिँ त्यो नकडाउन नभएको चाहिँ प्याडी पिम्लेटलाई दिन्थेँ, तर नकडाउन भयो। नकडाउन भनेको त एकदमै ठुलो हो नि त, ठुलो मुभ हो नि त त्यो राउन्डको लागि चाहिँ। त्यही भएर चाहिँ फर्स्ट राउन्ड चाहिँ मैले जस्टिन गेजीलाई दिएँ थिएँ। अनि सेकेन्ड राउन्ड चाहिँ क्लियर यो जस्टिन गेजीको थियो होइन, त्यसमा चाहिँ मलाई डाउट छैन। तर नकडाउनमा चाहिँ जुन सिक्वेन्सले नकडाउन भयो नि त्यस्तै चाहिँ हुन्छ नि आँखामा चाहिँ पन्च उस भएको थियो कि, के अरे आइपोक भएको थियो है त, आइपोक भएको थियो। अनि प्याडी पिम्लेट चाहिँ यस्तो आँखा मिच्दै चाहिँ उस गरेको थियो कि, नकडाउन मानिन्छ होइन त्यो, तर हुन्छ नि आइपोक भएको थियो कि। अब एकदमै राम्रो कम्बिनेसन होइन, पावरफुल सर्ट्सहरू। त्यही नकडाउन भएकै कसरी हो भन्दाखेरि केजको अगेन्स्टमा ल प्याडी पिम्लेटलाई, त्यसपछि प्याडी पिम्लेटको चाहिँ यस्तो हात अगाडि यस्तो हुन्छ नि कि पुरै चिन ओपन के, एकदमै ओपन थियो। अनि यो जस्टिन गेजीको फेरि ओभर ह्यान्ड र हुन्छ नि अप्पर कटले चाहिँ हो है त फेरि नकडाउन गरेको पनि, तर दामी नकडाउन थियो। अनि प्याडी पिम्लेटले चाहिँ बडी सर्ट हाने आफै ढले, अब बडी सर्ट हुन्छ नि leg kick to the body हाने होइन प्याडी पिम्लेट त, अनि आफै ढले। म चाहिँ कस्तो विक देखेको के हुन्छ नि आफै पनि के कस्तो विक देखे जस्तै देखेको क्या। आफ्नो मेन्टालिटी भन्दा पनि हुन्छ नि अब आफ्नो बडीको के, जस्टिन गेजी एकदमै प्रेसर गरेर होइन जगरनट जस्तै देखे होइन। अनि चाहिँ प्याडी पिम्लेट चाहिँ यस्तो के लोधे हल्का हल्का सुस्त सुस्त मात्र हिँडेर हल्का हेड मुभमेन्टहरू यताउता देखाइरहेको थियो, तर बडीको हुन्छ नि के भन्छ बडीको ताल के नेपाली भन्दाखेरि के हुन्छ नि आफ्नो कस्तो कतिको ताल छ भनेर के, ताल भन्दा पनि के भन्छ बे अबे जे भने पनि बुझ्नु होला है त। बडीको के भयो, मैले बडी बडी भन्दैन। सेकेन्ड राउन्ड चाहिँ जस्टिन गेजीले जित्यो, त्यस्तै भए नकडाउन। अनि त्यसपछि लगभग वान साइडेड चाहिँ जस्तै थियो राउन्ड चाहिँ होइन। प्याडी पिम्लेटले हल्का हल्का सर्ट ल्यान्ड गरे पनि जस्टिन गेजीले चाहिँ एकदमै पावरफुल सर्टहरू चाहिँ एकदमै चिनमै चाहिँ ल्यान्ड गरेको थियो है त। लेफ्ट हुक पनि ल्यान्ड गरेको थियो, राइट ह्यान्ड त झनै भन्नै परेन, राइट ह्यान्डले चाहिँ नकडाउन गरेको है त अप्पर कटले चाहिँ। अनि थर्ड राउन्ड चाहिँ हुन्छ, थर्ड राउन्ड चाहिँ प्याडी पिम्लेटको इजी राउन्ड थियो है त। यहाँ फर्स्ट राउन्ड भयो, फर्स्ट राउन्डमा 42-38 भयो होइन यो टोटल स्ट्राइक्स। अनि सेकेन्ड राउन्ड चाहिँ मैले क्लियरै भने होइन, जस्टिन गेजीले जित्यो। थर्ड राउन्ड चाहिँ प्याडी पिम्लेटले जितेको है त। थर्ड राउन्डमा के भएको थियो भन्दाखेरि प्याडी पिम्लेटले चाहिँ लो किकहरू अनि यताउता कम्बिनेसनहरू बब्बाल ल्यान्ड गरेको थियो कि 1-1-2 होइन, अनि त्यसपछि 1-2 यस्तो एउटा लेफ्ट ह्यान्ड र राइट ह्यान्डको कम्बिनेसन चाहिँ एकदमै राम्रो ल्यान्ड गरेको थियो। अनि हेड किक पनि एकचोटि ल्यान्ड गरेको थियो क्या कि एकचोटि हेड किक ल्यान्ड गरेको कि के गरेको थियो चाहिँ मैले ट्याक्क भुलेँ। तर यो राउन्ड चाहिँ एकदमै जस्टिन गेजीको अगेन्स्टमा गयो कि यो राउन्ड चाहिँ प्याडी पिम्लेटले इजिली यो राउन्ड जित्यो होइन। अनि यो राउन्ड चाहिँ प्याडी पिम्लेटको फर्स्ट राउन्ड हुन्छ नि एकदमै बवाल के, फर्स्ट आफ्नो लागि सिक्योर गरेको राउन्ड चाहिँ यो थियो है त प्याडी पिम्लेटको। राउन्ड फोर्थ आयो, राउन्ड फोरमा पनि फेरि त्यस्तै Paddy Pimblett against the cage, अनि सर्ट्सहरू खाइरह, एकदमै पावरफुल सर्ट्सहरू खाइरह, एकदमै पुरै इट गरेर ढल्ला जस्तो नि गर्छ होइन, यस्तो यस्तो पुरै हुन्छ नि रक्सी खा जस्तै के पुरै रक भएर यताउता गरेको छ, तर फेरि नकआउट भयो छैन है, सुतेको पनि छैन। अनि स्ट्राइक्सहरू चाहिँ एकदमै बबाल ल्यान्ड गरेको थियो। यहाँ हेर्नु न हुन्छ नि टोटल स्ट्राइक्सहरूमा पनि लगभग लगभग क्लोज क्लोज जस्तै छ नि, 44 र 36 भनेको त धेरै होइन त, 8वटा स्ट्राइक्सको मात्रै हो। अनि यो चाहिँ थर्ड राउन्ड चाहिँ यहाँ 42-25, यो राउन्ड चाहिँ प्याडी पिम्लेटले इजिली जितेको थियो। अनि 52-25 यो चाहिँ सेकेन्ड राउन्ड भयो, सेकेन्ड राउन्ड पनि इजिली जस्टिन गेजीले जितेको थियो। अनि फर्स्ट राउन्ड पनि एकदमै क्लोज थियो कि क्लिन सर्ट्सहरू चाहिँ प्याडी पिम्लेटले ल्यान्ड गरेको थियो फर्स्ट राउन्डमा। अनि जस्टिन गेजीले चाहिँ हुन्छ नि एकदमै नकडाउन गर्यो। अनि त्यसपछि एकदमै हल्का पावरफुल सर्टहरू चाहिँ दुई चारवटा हुन्छ नि हल्का प्याडी पिम्लेटको के बडी मोसनलाई चाहिँ कन्ट्रोल गर्ने जस्तो के हुन्छ नि, बडी मोसनलाई चाहिँ यताउता के अब हिँड्न नसक्ने जस्तो बनाउन के भन्छ बे, जिगल जिगल गराउने के फिटमा। हत्तेरिका कस्तो मैले त्यो टर्मै भुलेँ के, टर्म भुलेँ भन्दा पनि म मेरो दिमागमा कता कता आइरह, तर के भन्छ मैले ट्याक्कै भुलेँ है त। एकदमै क्लोज फाइट थियो कि यो भन्दा चाहिँ, क्लोज फाइट भन्दा नि वान साइडेडै थियो, जित्न त जस्टिन गेजीले जितेको थियो, तर हुन्छ नि स्ट्राइकिङमा चाहिँ क्लोज क्लोजै थियो है त। जस्टिन गेजीको पावरले चाहिँ एकदमै मान्छु कि मैले जस्टिन गेजीको पावरलाई चाहिँ, अनि प्याडी पिम्लेटको जिनलाई पनि मैले मान्छु है त। राउन्ड फोर त्यस्तै गयो होइन। अनि राउन्ड फाइभ चाहिँ दुइटैको बबाल राउन्ड थियो कि यो राउन्ड फाइभ चाहिँ। यो जस्टिन गेजीले एकदमै पावरफुल सर्ट लाइन गरेर फेरि त्यही अगेन्स्ट the केजै हो है त, बिच्चा हुन्छ केजको बिच्चा पनि होइन, एकदमै अगेन्स्ट the cage Paddy Pimblett जाँदाखेरि कम्बिनेसनहरू राम्रो ल्यान्ड गरेको थियो फिफ्थ राउन्डमा चाहिँ। अनि प्याडी पिम्लेटले पनि यो राउन्डमा चाहिँ एकदमै बवाल हुन्छ नि कम्बिनेसनहरू ल्यान्ड गरेको थियो कि लास्ट हुन्छ नि लास्टको 1-1.5 मिनटतिर हो कि कस्तो हो, एकदमै बवाल सिक्वेन्स ल्यान्ड गरेको थियो। 30 हो कि 40 सेकेन्डमा हो यस्तो बवाल हुन्छ नि, हेड हेड बडी बडी यस्तै कस्तो कस्तो सर्ट सर्ट हानेको थियो कि, अनि हेड किक यस्तै बडी किक यस्तै यस्तै खतरा हानेको थियो कि, कम्बिनेसन चाहिँ बवाल थियो यो चाहिँ। यो फाइट चाहिँ तपाईँहरूले हेर्नु भयो भने चाहिँ अनि हेर्नु है त, यो फाइट चाहिँ एकदमै one of the most beautiful fight I ever seen के। लास्टै ब्रल अनि टेक डाउन सेक डाउन पनि थिएन, तर यो फाइटमा चाहिँ मलाई प्याडी पिम्लेटबाट चाहिँ हल्का डिसएपोइन्टमेन्ट भयो कि टेक डाउनको लागि जाँदै गएन होइन। रेस्लिङ हुन्छ नि जुन चाहिँ आफ्नो बिजे चाहिँ आफ्नो स्ट्रङ छ त्यसको लागि चाहिँ गएन, हुन्छ नि सबमिसन यताउता ट्राई चाहिँ गरेन कि, पुरै फिटमा मात्रै लड्न लाग्यो। अनि फिटमा मात्रै त अब फिटमा मात्रै जस्टिन गेजीलाई त कसरी जित्छ अब, प्याडी पिम्लेटको त्यस्तो खतरा पावर छैन कि। मैले चाहिँ प्याडी पिम्लेटलाई किन पिक गरेको थिएँ भन्दाखेरि प्याडी पिम्लेटले चाहिँ आफ्नो गेम प्लानलाई युटिलाइज गर्दा अनि जस्टिन गेजी चाहिँ ग्राउन्डमा त्यस्तो राम्रो छैन कि।
अनि टेक डाउन गरेर चाहिँ यताउता सबमिट हान्न सक्छ कि टिकेओ पनि हान्न सक्छ भनेर चाहिँ मैले त्यस्तै प्रेडिक्ट गरेको थिएँ, तर टेक डाउनै गरेन। म चाहिँ कस्तो कस्तो अचम्म परेँ, टेक डाउनको लागि एटेम्प्ट पनि गरेन क्या। सो that was it होइन। यो फाइट चाहिँ एकदम बवाल थियो, one of the best fight I ever seen. Most brawl पनि यस्तो खतरा थियो। अब के भनौँ, मैले यो फाइटको लागि चाहिँ शब्द चाहिँ कम पर्छ है त मेरो त। So let's get into next fight, Sean O'Malley versus Song Yadong. यो फाइट चाहिँ धेरैले रोबरी भन्छन् के, तर मैले चाहिँ यो फाइटलाई रोबरी भन्दैन है। यो फाइट चाहिँ क्लियरली सन ओमेलीले फर्स्ट र थर्ड राउन्ड चाहिँ जितेको थियो, 22-23। अब यहाँ कसरी काउन्ट गरेर यिनीहरूले टोटल स्ट्राइक्स? सो कुरा गरौँ है त यो फाइटमा के भयो। फर्स्ट राउन्ड सुरु हुन्छ, सन ओमेलीले चाहिँ हुन्छ नि हल्का सङ याडङले चाहिँ राउन्ड सुरु हुने बित्तिकै चाहिँ लेग किक ल्यान्ड गर्छ है। अनि एकदमै पावरफुल लेग किक थियो। अनि सन ओमेली चाहिँ out of reach, out of reach जाँदै हुन्छ नि एक दुईवटा लेग किक थ्रो गर्ने अनि ज्याबहरू हान्ने यताउता गरेर हुन्छ। अनि सङ याडङले फेरि आफ्नो रेन्ज पाइरहेको हुन्न कि, सङ याडङ अलिक सानो थियो होइन, अनि लो किक चाहिँ बेला बेला हानेको थियो लेग किक, तर हुन्छ नि बडी स्ट्राइक्स अनि हेड स्ट्राइक्स चाहिँ हान्न पाएको थिएन क्या। अनि सन ओमेलीले चाहिँ एकदमै स्टिफ ज्याबहरू हुन्छ नि, एकदमै पावरफुल ज्याबहरू थ्रो गरेको थियो, थ्रो गर्दाखेरि लागेको पनि थियो कि एकदमै राम्रो आउट अफ the reach अनि सर्कल गर्दै स्ट्यान्ड स्विच गर्दै राम्रो। यो फाइटमा चाहिँ सन ओमेलीले स्ट्यान्ड स्विच चाहिँ एकदमै राम्रो गरेको थियो, कहिले साउथ पल जान्छ कहिले अर्थोडक्स जान्छ, त्यो चाहिँ मलाई बब्बाल लाग्थ्यो यो फाइटमा चाहिँ। अनि ज्याब्सहरू यो फाइटमा यो राउन्डमा चाहिँ खासै केही भएको थिएन सिग्निफिकेन्ट, तर सन ओमेलीले हुन्छ नि एकदमै ज्याबहरू कनेक्ट गरेको थियो कि, ज्याबहरू कनेक्ट गरेको थियो अनि हल्का लो किक पनि हानेको थियो सङ याडङले नै। सङ याडङको फेरि यो राउन्डमा त्यो स्ट्राइक भनेको चाहिँ लो किक थियो कि मेरो हिसाबमा चाहिँ। लास्टको 30 सेकेन्डमा गएर टेक डाउन गरेको थियो, टेक डाउन गरेर एक दुईवटा स्ट्राइक त ल्यान्ड गर्यो, तर Sean O'Malley was in full control of this round. अनि क्लिन स्ट्राइक पनि यसैले चाहिँ ल्यान्ड गरेको थियो, अनि धेरै स्ट्राइक पनि यसैले चाहिँ ल्यान्ड गरेको थियो। अब यो नम्बरहरू चाहिँ युएफसीको नम्बर चाहिँ सधैँ सस्पेन्सै हुन्छ है, त्यो कसरी यिनीहरूले हेर्छन्, कुन आँखाले हेर्छन् त्यो चाहिँ थाहा भएन। जुन चाहिँ मैले हेरेको थिएँ, जुन मेरो आँखा छ, मलाई चाहिँ आफ्नो आँखा चाहिँ राम्रै छ जस्तो लाग्छ, त्यो आँखाले चाहिँ सन ओमेलीले वाज क्लियर आउट स्ट्राइकिङ है त, एकदमै क्लिनर सर्ट्स। अब सङ याडङको लागि पनि यो राउन्ड चाहिँ ठिकै ठिकै थियो है त। अनि राउन्ड सेकेन्डमा जाऊँ है त। राउन्ड सेकेन्ड भनेको चाहिँ सङ याडङको वान साइडेड राउन्ड थियो, यो चाहिँ आर्ग्यु गर्न मिल्दैन। यो राउन्डमा चाहिँ हल्का हल्का स्ट्राइकिङ गरेर हुन्छ तर सङ याडङले चाहिँ टेक डाउन गर्छ, टेक डाउन गरेर एकदमै कन्ट्रोल गर्छ, सन ओमेली उठ्छ। अनि त्यसपछि फेरि हुन्छ नि यो राउन्डमा खासै त्यस्तो खासै केही हुन्न कि, हल्का हल्का सन ओमेलीले ज्याबहरू ल्यान्ड गर्छ, तर त्यस्तो हुन्छ नि फर्स्ट राउन्ड जस्तो इन्ट्रेस्टिङ खासै केही हुन्न। सङ याडङले टेक डाउन गरेपछि चाहिँ पुरै न्युट्रलाइज हुन्छ कि यो राउन्ड चाहिँ। अनि 1-1 चाहिँ मैले यो राउन्ड हेर्दा स्कोर थियो मेरोमा चाहिँ। अनि राउन्ड थर्डमा आएको थिएँ, राउन्ड थर्ड चाहिँ सन ओमेलीको बेस्ट राउन्ड भने पनि भयो। सङ याडङलाई चाहिँ यो राउन्डमा खासै केही गर्ने दिएन क्या, सङ याडङ हल्का फास्ट फास्ट हुन लास्ट फास्ट पेस देखाउन खोजेको थियो, तर सन ओमेलीले चाहिँ एउटा यस्तो कम्बिनेसन ल्यान्ड गर्छ नि, 3 पन्चको हो कि 4 पन्चको कम्बिनेसन थियो, लास्ट पन्च चाहिँ गएर नाकमा लाग्छ अनि नाकबाट चाहिँ खुनै खुन आउँछ कि सङ याडङको। त्यसपछि चाहिँ यस्तै यस्तै ज्याबहरू यताउता थ्रो गरेर चाहिँ यो फाइट चाहिँ जित्छ। त्यस्तो नराम्रो फाइट पनि होइन, त्यस्तो राम्रो फाइट पनि होइन, तर एकदमै टेक्निकल फाइट थियो। सन ओमेलीले चाहिँ क्लियरली जितेको थियो त मेरो हिसाबमा। फर्स्ट र थर्ड राउन्ड सन ओमेलीले जितेको थियो। अब सेकेन्ड राउन्ड चाहिँ सङ याडङलाई दिन्छु मैले। अब रबरी पनि भनेर होइन, तर यो फाइट चाहिँ रबरी होइन, जुन फाइट चाहिँ रबरी हो भने अनि त्यो फाइट चाहिँ मैले अहिले देखाउँछु है त कुन फाइट हो। तर मैले त्यो फाइट हेरेको चाहिँ होइन है, मैले यताउताबाट थाहा पाएको रबरी हो कि होइन भनेर चाहिँ रबरी हो भने धेरै जसोले। Waldo Cortes Acosta versus Derrick Lewis, यो फाइटमा चाहिँ मैले वाल्डो कोर्टेज अकोस्टालाई पिक गरेको थिएँ। डेरिक लुइस चाहिँ मलाई त्यस्तो खासै राम्रो फाइटर हो जस्तो चाहिँ लाग्थेन। यसको पावर चाहिँ one of the best power in UFC हुन्छ नि, one of the most powerful dudes in the UFC हो होइन, पावरफुल पन्च छ डेरिक लुइसको चाहिँ। तर यो फाइटमा चाहिँ जुन वाल्डो कोर्टेज अकोस्टाको स्पिड थियो नि, त्यसैले चाहिँ डिटरमाइन गरेको यो फाइटमा चाहिँ। यो फर्स्ट राउन्ड चाहिँ एकदमै कस्तो हुन्छ नि स्टेरिङ कन्टेस्ट भयो जस्तो कि, दुइटाले स्टेरिङ गर्ने अनि यताउता हिँड्ने, स्टेरिङ गर्ने यताउता हिँड्ने हो, त्यस्तै गरे जस्तै लाग्यो क्या मलाई यो फर्स्ट राउन्डमा चाहिँ। हल्का हल्का वाल्डोको यो फर्स्ट राउन्डमा के भएको थियो भन्दाखेरि डेरिक लुइसले एकदमै पन्चेसहरू थ्रो गर्न लागिरहेको थियो, तर कोर्टेज अगस्टाले चाहिँ हल्का बेला बेला ज्याब मात्रै हानेको थियो कि, अरू केही पनि भएको नि यो राउन्डमा। अनि एक दुईवटा लेग किक हान्न लागेको थियो कि, अनि डेरिक लुइसले फेरि जम्पिङ किक ट्राई गरेको थियो कि, मलाई त्यो हेर्दा चाहिँ हाँसो लाग्यो है जम्पिङ किक चाहिँ। अनि फर्स्ट राउन्ड चाहिँ यत्तिकै भयो। फर्स्ट राउन्डमा केही जो भएको होइन कि। फर्स्ट राउन्डमा 14 भनेको अब यो हल्का एक दुईवटा दुई चारवटा लेग किक, अनि त्यसपछि हल्का हल्का ज्याब मात्रै हो कि। अनि डेरिक लुइसको त चारवटा स्ट्राइक छ। यो फर्स्ट राउन्डमा खासै केही भएको थिएन, एकदमै स्टेरिङ कन्टेस्ट जस्तै थियो, तर जे भएको थियो सेकेन्ड राउन्डमा भएको थियो। त्यो सेकेन्ड राउन्डको फर्स्टदेखि चाहिँ डेरिक लुइस हुन्छ नि एकदमै पसिनै पसिना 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 भएर आएको थियो कि। अनि मैले चाहिँ थाहा पाइहालेँ कि अब कि यो राउन्डमा डेरिक लुइसले नकआउट हान्छ कि डेरिक लुइस आफै नकआउट हुन्छ भनेर। अनि पन्च सबै थ्रो गर्न लाख थ्रो गरेको होइन, केही पनि लागेन कोर्टेज अगोस्टालाई, एकदमै आउट अफ रेन्ज भएर गयो। अनि त्यसपछि फेरि हल्का एक दुईवटा सर्ट खाइरह। अनि त्यस्तै त्यस्तै भएर फर्स्ट एड भयो। अनि त्यसपछि हल्का हल्का ज्याब हान्दा हान्दै एकचोटि चाहिँ एकदमै राम्रो ज्याब हान्यो, अनि सुत्यो क्या भुइँमा, उठ्नै खोजेन। त्यसपछि चाहिँ वाल्डो कोर्टेज अगोस्टाले चाहिँ ग्राउन्ड एन्ड पाउन्ड हानेर चाहिँ जित्यो है त। यो फाइट चाहिँ अब के भन्ने, नराम्रो त थियो भनौँ है। यो फाइट चाहिँ न टेक्निकलिटी थियो, न फास्ट पेस थियो होइन, न रेस्लिङ थियो, न के थियो न के थियो। कार्डियो, डेरिक लुइसको कार्डियो। सो वाल्डो कोर्टेज अगोस्टाले चाहिँ सेकेन्ड राउन्ड टिकेओले जिते है त। कसैको खासै ड्यामेज पनि भएन नि कोही पनि, दुई चारवटा भन्दा पनि 5-10वटा पन्च चाहिँ डेरिक लुइसले खायो लास्टको फिनिसिङ सिक्वेन्समा। सिक्वेन्स पनि के भने ग्राउन्ड एन्ड पाउन्डमा, तर त्योभन्दा अगाडि चाहिँ केही पनि खाएन। त्यो चाहिँ यसरी चाहिँ यो फाइट भइएको थियो। सो अहिले भन्दै थिएँ नि कुन एउटा फाइट रोबरी थियो भनेर, त्यो चाहिँ यो फाइट हो भन्छन् है त धेरै जसोले। मैले फेरि यो फाइट हेरेको होइन, यसको बारेमा खासै केही कुरा पनि नगरौँ। Natalia Silva won by unanimous decision. अनि यो फाइट चाहिँ रोज नामायुनिसले जितेको भन्ने कता कता देखे जस्तो लाग्थ्यो। म चाहिँ यो फाइटमा हुन्छ नि बिहान 3 बजेदेखि उठेको थिएँ होइन, अझ एक घन्टा युएफसी ढिलो भयो। त्यसपछि म हल्का फर्स्ट एड भएँ। त्यसपछि अनि त्यसैमाथि दुईवटा बोरिङ फाइट भयो कि, योभन्दा तलको दुईवटा फाइट हल्का बोरिङ फाइट भएको थियो, तर यो फाइट चाहिँ मैले हेरेन, सिधै भन्नुपर्दा मैले यो हेरेन। मैले नेटालिया सिल्भालाई पिक गरेको थिएँ, नेटालिया सिल्भाको पिक मेरो राइट भयो, डिसिजनले भनेको थिएँ क्या जहाँसम्म स्ट्राइकिङ राम्रो छ भन्दै थियो, तर यो फाइट चाहिँ हल्का रबरी भएको भन्ने चाहिँ मेरो कानमा परेको थियो है त। मलाई खासै आइडिया चाहिँ छैन, मैले यो फाइट हेरेको छैन, म हेर्दा पनि हेर्दैन। So let's get into first fight of the main card है त। यो फाइट चाहिँ बबाल थियो, कसरी व्यक्त गरौँ कि मलाई जिन सिल्भा कतिको मनपर्छ भनेर। पल्ले त जिन सिल्भा कति क्रिन्ज हरकत गरेको के, उताबाट होइन इन्ट्रान्स गर्यो, इन्ट्रान्स गरेर हुन्छ नि आयो होइन, एकदमै राम्रो इन्ट्रान्स थियो होइन, कस्तो अन्डरटेकर जस्तो अरा भयो जस्तो कि पुरै अरा हुन्छ नि युएफसीको पुरै अरा चाहिँ जिन सिल्भामाथि भयो जस्तो कि हुन्छ नि, यस्तो हुडीको टोपी लगाएर ट्याक्क दारी मात्रै देखाएर कस्तो आएको थियो कि। अनि यता ज्याकेट स्याकेट खोल्यो, त्यसपछि आफ्नो बुढीसँग हुन्छ नि, बुढी हो कि को हो अब यस्तो स्टेयर गरेको यहीँ चाहिँ हुन्छ नि, यहाँ नाकमा नाक जोडेर आँखा टाउकोमा टाउको जोडेर यस्तो इमोसनल भएर कि पुरा जोड्यो कि हुन्छ नि, त्यहीँ चाहिँ रुन लास्टै हुन्छ नि, कस्तो कडा जस्तो गर्यो। अनि अब भने मैले फेरि बस गर भाइ बस गर भने, अनि फेरि केजबाट भित्र जाने बेला फेरि बसेर कस्तो काला जादु गरे जस्तै गर्यो कि म त अचम्मै परेँ। अनि मन त पर्छ फेरि यस्तै यस्तै हरकत गर्छ कि यसले फेरि। फाइटर चाहिँ बवाल छ होइन, हल्का हल्का यस्तै हरकत हुन आफ्नै अब इमोसनलाई कसरी ह्यान्डल गर्ने हो भन्ने कुरा पनि होइन, यसरी चाहिँ ह्यान्डल गर्छ भने चाहिँ ठिकै हो, फाइटर हो, वर्ल्ड लेभलमा पुगेको यसरी इमोसनल भएर पनि। सो फाइटको बारेमा कुरा गरौँ म त। आर्नोल्ड एलन भर्सेस जिन सिल्भा। आर्नोल्ड एलन चाहिँ होइन फर्स्ट राउन्डमा चाहिँ एकदमै बवाल देखेको थियो। फर्स्ट राउन्डमा सेकेन्ड राउन्डमा चाहिँ एकदमै बवाल देखेको थियो, एकदमै राम्रो फास्ट पेस थियो, लो किकहरू राम्रो ल्यान्ड गरेको थियो, अनि ज्याबहरू राम्रो ल्यान्ड गरेको थियो, अनि एक दुईचोटि 1-2 पनि राम्रो ल्यान्ड गरेको थियो। हेड किकको लागि धेरै ट्राई गरेको थियो एकदम फर्स्ट राउन्डमा चाहिँ। जिन सिल्भाले चाहिँ एक दुईवटा हुन्छ नि अप्पर आफ्नो फर्स्ट राउन्डमा जिन सिल्भाले के गर्यो भन्दाखेरि आफ्नो रेन्जलाई मात्रै हुन्छ नि क्यालकुलेट गर्ने काम गर्यो कि, खासै त्यस्तो पन्चेसहरू थ्रो पनि गरेको थिएन, एक दुईवटा लो किकहरू थ्रो गरेको थियो फर्स्टको 2-3 मिनटसम्म चाहिँ लो किकहरू हल्का हल्का ज्याबहरूको यस्तो यस्तो ट्राई गरेको थियो हुन्छ नि आफ्नो रेन्ज फाइन्ड गर्ने। त्यति बेलासम्म चाहिँ आर्नोल्ड एलनले हल्का हुन्छ नि लो किकहरू यताउता ज्याब स्याब सबै थ्रो गरेको थियो कि, एकदमै आउटसाइडमा बसेर हुन्छ नि एक दुईवटा पन्चहरू थ्रो गर्ने, लो किकहरू यताउता जिन सिल्भाको क्याफमा त्यस्तो गरिरहेको थियो। अनि यो फाइटको चाहिँ फर्स्ट राउन्डको लास्ट मिनटतिर चाहिँ कस्तो सिक्वेन्स आउँछ भन्दाखेरि आर्नोल्ड यो जिन सिल्भाले चाहिँ लास्टको 10 सेकेन्डमा भएको एकदमै राम्रो सिक्वेन्स हान्छ, एकदम पावरफुल सिक्वेन्स हान्छ।
एकदमै अट्याक अट्याक। अनि त्यसपछि लास्टको बेल बज्ने बेला चाहिँ यस्तो एल्बो हान्छ नि, मैले चाहिँ त्यो इन्स्टाको स्टोरीमा पनि सेयर गरेको थिएँ कि त्यो हुन्छ नि आर्नोल्ड एलेनले यस्तो ह्यान्डसेक गर्न जाँदाखेरि जिन सिल्वाले अनि हेरेको हेरेको गर्छ, अनि आर्नोल्ड एलेनले चाहिँ धक्कलिदिन्छ नि जिन सिल्वालाई। हो, त्यो बेला चाहिँ एकदमै राम्रो सिक्वेन्स थ्रो गरेको थियो कि। अनि त्यसपछि चाहिँ आफ्नो रिदम पायो भन्ने चाहिँ मैले बुझेन। अनि सेकेन्ड र थर्ड राउन्डमा फिनिस आउँछ कि भनेर सोचेको थिएँ, तर फिनिस चाहिँ आएन होइन, एकदमै बवाल फाइट भएको थियो। तर फिनिसको मैले चाहिँ एक्सपेक्ट गरेको थिएँ त। अनि फर्स्ट राउन्ड त्यसरी भयो भने चाहिँ आर्नोल्ड एलेन क्लियरली जितेको थियो फर्स्ट राउन्ड चाहिँ। जिन सिल्वाले हल्का लास्टको 10 सेकेन्डभन्दा पनि 30 सेकेन्ड जतिमा चाहिँ आफ्नो रेन्ज अनि क्यालकुलेसन यताउता रिडिङ पाए पनि फर्स्ट राउन्ड चाहिँ क्लियरली आर्नोल्ड एलेनसँग थियो है त। अनि सेकेन्ड राउन्ड चाहिँ सुरु गर्ने बित्तिकै जो जिन सिल्वाले चाहिँ आफ्नो हुन्छ नि क्याफ किकहरू ल्यान्ड गरेर हुन्छ। अनि यताउता स्ट्राइकिङमा चाहिँ अब जिन सिल्वाले आफ्नो पेस पाइसक्यो, पेस भन्दा पनि क्यालकुलेसन पाइसक्यो। अनि अप्पर कट थ्रो गर्ने, राइट ह्यान्ड थ्रो गर्ने यताउता गरेको थियो। तर आर्नोल्ड एलेनले पनि बेला बेला हुन्छ नि लो किक थ्रो गर्ने अनि ज्याबहरू राम्रो काउन्टर गरेको थियो। अनि 1-2 पन्च कम्बिनेसन एकचोटि कि दुईचोटि ल्यान्ड गरेको थियो। अनि त्यो राउन्डको बिचमा चाहिँ एकचोटि चाहिँ यस्तो मजाको नि टु the face उस थ्रो गर्यो नि मजाको के खतरा। त्यो चाहिँ अरू फाइटर हो भने चाहिँ नकआउट हुन, नकआउट त हुन्थेन नाना, तर एकदमै पनिसिङ सर्ट चाहिँ थियो कि। तर यो राउन्ड वाज क्लियरली जिन सिल्वा, स्ट्राइकहरू राम्रो थ्रो गरेको थियो अनि पावरफुल पन्च, यसको जुन पावर छ नि जिन सिल्वाको, जुन चाहिँ पुरै एकदमै पावर लगाएर हान्छ नि, त्यो चाहिँ सर्ट्सहरू ल्यान्ड गरेको थियो। अनि आर्नोल्ड एलेनको चिन पनि एकदमै बवाल थियो है त, प्याडी पिम्बलेटको जस्तै चाहिँ बवाल चिन थियो। अनि यो पनि Scousers don't get knocked out lad हो नि त। यो पनि युएफसीमा नकआउट फिनिसै भएन, के त नकडाउन भन्ने, फिनिसै भएन अहिलेसम्म, आफ्नो प्रो करियर अहिलेसम्म फिनिस भएन क्या। अनि मैले चाहिँ जिन सिल्वाले फिनिस गर्ला कि भनेको, तर फिनिस चाहिँ गरेन। एकदमै राम्रो सर्ट्सहरू ल्यान्ड गरेर होइन, टेक डाउन पनि एकचोटि ल्यान्ड गर्छ, जुन चाहिँ त्यस्तो धेरै धेरै बेरसम्म पनि होइन, 10 सेकेन्ड पनि होल्ड गर्न सकेन कि उत्तिखेरै आर्नोल्ड एलेन उठिहाल्यो। तर टेक डाउन चाहिँ एउटा भएको थियो। सिग्निफिकेन्ट स्ट्राइक चाहिँ, पावरफुल स्ट्राइक चाहिँ एकदमै जिन सिल्वाले थ्रो गरेर चाहिँ आफ्नो राउन्ड सिक्योर गर्यो होइन। अनि स्ट्राइक पनि धेरै थ्रो आफैले जो गरेको थियो कि जिन सिल्वाले जो गरेको थियो। अनि थर्ड राउन्ड चाहिँ जिन सिल्वाको चाहिँ एकदमै बवाल राउन्ड थियो। आर्नोल्ड एलेनको पनि राम्रो थियो, तर जुन पावरफुल सर्ट्सहरू ल्यान्ड गरेको थियो नि, अप्पर कटहरू अनि यताउता स्पिनिङ एल्बो पनि ट्राई गरेको थियो, एउटा त लाथ्यो पनि। अनि आर्नोल्ड एलेनको हेड किक पनि लाथ्यो। अनि एकचोटि चाहिँ स्पिनिङ will kick पनि हान्न लाथ्यो कि आर्नोल्ड एलेनको, जुन चाहिँ जिन सिल्वाले यस्तो डच गरेर, डक हो कि डच गरेर हुन्छ नि, यस्तो डच गरेर चाहिँ ट्याक्क पछाडि आयो कि, त्यो चाहिँ बवाल लाग्थ्यो कि मलाई। यो फाइट चाहिँ एकदमै बवाल थियो है। यो फाइट र मेन इभेन्ट फाइट चाहिँ एकदमै बवाल थियो। अरू तिनवटा फाइट चाहिँ हल्का हुन्छ नि त्यस्तो हाइप अनुसार चाहिँ लिभ अप गरेन यो फाइट चाहिँ। अनि जिन सिल्वाले चाहिँ क्लियरली जितेको थियो है त, मेरो हिसाबमा भन्दा पनि क्लियरली चाहिँ जितेको थियो। मैले चाहिँ यो फाइट चाहिँ फर्स्टचोटि हेर्दा मैले 30-27 जिन सिल्वा भनेको थिएँ, किन भन्दाखेरि लाइभ हेर्दाखेरि के हुन्छ भन्दाखेरि एकदमै एक्साइटेड भइन्छ। अनि जसले धेरै हुन्छ नि एकदमै वाइल्ड सर्ट्सहरू ल्यान्ड गर्यो नि, जुन चाहिँ फर्स्ट राउन्डको लास्टको 10 सेकेन्ड हो कि 20 सेकेन्ड जतिमा मैले भन्थेँ नि त, राम्रो सर्ट्सहरू ल्यान्ड गरेको थियो, एकदमै पावरफुल सर्ट्सहरू एल्बोहरू ल्यान्ड गरेको थियो भन्थेँ नि, त्यसबाट चाहिँ मैले त्यस्तो सोचेको थिएँ। तर पछि हेर्दा चाहिँ सेकेन्ड र थर्ड राउन्ड क्लियरली जिन सिल्वा अनि फर्स्ट राउन्ड चाहिँ क्लियरली आर्नोल्ड एलेन थियो है त मेरो हिसाबमा चाहिँ। सो यो फाइट चाहिँ जिन सिल्वाले डिसिजनले जितेको थियो। मेरो चाहिँ मेन कार्डको चाहिँ एउटा फाइट मात्रै प्रिडिक्सन रङ भयो, जुन चाहिँ मेन इभेन्ट थियो। अरू चाहिँ मेरो चारवटै राइट थियो, राइट भएको थियो। मैले सन ओमेलीले जित्छ भन्थेँ, अनि वाल्डो कोर्टेज अगोस्टा यो पनि भन्थेँ, नेटालिया सिल्वा पनि भन्थेँ, जिन सिल्वा पनि भनेको थिएँ। अनि मेरो अरू प्रिलिम्सको फाइटहरू पनि मेरो चाहिँ राइट भएको थियो। उमार नर्मागोमेडोभ पनि मैले भनेको जितेको थियो, त्यसपछि अटाबा ग्युटेर पनि, अनि निकिता क्राइलोभ पनि। एलेक्स पेरेज चाहिँ यो चार्ल्स जोन्सन र एलेक्स पेरेजको फाइटमा चाहिँ मैले चार्ल्स जोन्सनलाई चुज गरेको थिएँ, तर एलेक्स पेरेजले जित्यो कि। अनि जोस होक्विट र डेन्जेल फ्रिम्यानमा चाहिँ मैले कसलाई पिक गरेको थिएँ कुनै मैले भुलेँ यार। यो फाइट बाहेक अरू होइन कि तिनवटा फाइट रङ हुन्छ कि दुईवटा फाइट रङ हुन्छ कि मेरो चाहिँ। अनि टाइ मिलरलाई चुज गरेको थिएँ, यो पनि राइट भयो त। अनि उमार नर्मागोमेडोभको बारेमा पनि के कुरा गर्ने, अब यो फाइट एकदमै बोरिङ लाग्थ्यो मलाई चाहिँ। डेभिसन फिगरेडो चाहिँ एकदमै होइन त्यो फाइट गरेर आज त यो देखेन कि, अनि एकदमै अन्डर साइज यताउता हुन्छ नि, वेट मिस गरेको पनि यही छ, अनि अन्डर साइज देखिने पनि डेभिसन फिगरेडो जो कि म चाहिँ कस्तो अचम्म भएर कि यो यसलाई देख्दा चाहिँ।
यो फाइटमा चाहिँ खासै केही हुँदै भएन यार। उमार नर्मागोमेडोभले क्लियरली जित्यो, स्ट्राइक सबै ज्याबहरू ल्यान्ड गरेको थियो। मलाई उमार नर्मागोमेडोभ झनै मन पर्न छोड्यो कि, किन भन्दाखेरि पर्फर्मेन्स दिन्छ, न नकडाउन हुन्छ, न सबमिसन हुन्छ, न के हुन्छ, न केही थ्रेट पोजेस गर्छ, डिसिजनले मात्रै जित्छ। सो यसको बारेमा केही कुरा नगरौँ, यो फाइट हेर्नुहोस् भनेर पनि मैले भन्दैन। अब नर्मागोमेडोभको हुन्छ नि यो सरनेमको फ्यान हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मजा आउन सक्छ, तर मलाई चाहिँ मजा आएन है त। अनि अझ एउटा मजा नआएको फाइट चाहिँ मलाई अटेबा गोटियर भर्सेस आन्द्रे पुलाएभ। यो फाइट चाहिँ होइन फर्स्टको 2 मिनटमै चाहिँ सकिन सक्थ्यो कि, तर अटेबा गोटियरले के गर्यो, फर्स्ट सट होइन अटेबा गोटियरले ल्यान्ड गरेको चाहिँ नि हो, यो आन्द्रे पुलिएभ चाहिँ नकडाउन भएको थियो कि, सिधै मुखमा ल्यान्ड गरेको होइन, सिधै नकडाउन भयो कि फर्स्ट चाहिँ। अनि फिनिस गर्न गएन कि त्यो फाइट चाहिँ। अनि आन्द्रे पुलिएभ उठ्यो, हल्का स्केर्ड भयो जस्तै लाग्थ्यो क्या, डरा डरा जस्तो लाग्थ्यो, तर त्यस्तो खासै केही भएन कि आन्द्रे पुलिएभलाई। आउट अफ रेन्ज गरेर होइन बडी किकहरू ल्यान्ड गरेर ज्याबहरू थ्रो गरेर यताउता आउटसाइड आउटसाइडमा बसिरहेको थियो। अनि त्यो स्टाइलले चाहिँ यो अटेबा गोटियरलाई जित्न सक्छ जस्तो चाहिँ मलाई लाग्छ है। अटेबा गोटियर होइन स्टिल 23 होइन, he can learn very very good things होइन, अझै पनि लर्निङ फेजमा यो छ होइन। तर जुन स्टाइलले चाहिँ यो आन्द्रे पुलिएभ लड्यो नि, हल्का ऱ्याङ्क फाइटरले चाहिँ अटेबा गोटियरलाई जित्छ जस्तो चाहिँ मलाई लाग्यो है। अनि सर्ट्सहरू ल्यान्ड गरेपछि फिनिस गर्ने गएन कि, कस्तो वेट मात्रै गरिरहेको कि, एकदमै प्यासेन्स पनि के भने कि एकदमै स्टुपिड लडे जस्तो नि लाग्छ कि मलाई चाहिँ। आफूले नकडाउन गरेपछि त फिनिस गर्न जानुपर्छ कि होइन। अनि एकदम पावरफुल सर्ट्स ल्यान्ड गर्दा पनि क्यालकुलेट गरे जस्तै गर्छ फिनिसिङको लागि जान्न। त्यो चाहिँ मलाई हल्का कन्सर्निङ लाग्यो कि, कन्सर्निङ भन्दा पनि के भने यहाँ अब यहाँ फुल फाइटमा पनि सिग्निफिकेन्ट स्ट्राइक चाहिँ आन्द्रे पुलिएभले धेरै ल्यान्ड गरेको छ, तर पावरफुल स्ट्राइक्स अनि नकडाउनले गर्दा चाहिँ आटेबा गोटियरले जितेको त। फर्स्ट राउन्ड आटेबा गोटियरले जित्यो, अनि सेकेन्ड राउन्ड चाहिँ आन्द्रे पुलिएभले, त्यसपछि थर्ड राउन्ड फेरि अटेबा गोटियरले है त। मेरो हिसाबमा चाहिँ आटेबा गोटियरले चाहिँ क्लियर चाहिँ जितेको थियो। यो चाहिँ आटेबा गोटियरले हराउन चाहिँ के गर्नु पर्यो भन्दाखेरि बडी किकहरू हान्ने साउथ पोलको स्ट्यान्समा, त्यसपछि आउटसाइडमा बस्ने अनि ज्याबहरू ल्यान्ड गर्ने, अनि एउटै डिरेक्सनमा चाहिँ स्विच गरे नगर्ने क्या हुन्छ नि, हल्का यताउता कहिले राइटमा जाने कहिले लेफ्टमा जाने, यताउता डक गर्ने, ज्याबहरू थ्रो गर्ने, बडी किकहरू थ्रो गर्ने भने चाहिँ आटेबा गुटियरलाई चाहिँ जित्न सकिन्छ। यता जम्मा 23 वर्षको छ, हल्का लर्निङ फेजमा त छ, तर हुन्छ नि एकदमै कमजोरी देखियो कि फाइटमा। मैले फर्स्ट राउन्डमा चाहिँ भ्याउँछ भनेको, तर त्यो चाहिँ भएन। पावरफुल चाहिँ एकदमै पावरफुल छ है त। फर्स्ट सर्ट he landed होइन, he knocked out के, नकडाउन भन्दा पनि नकडाउन आन्द्रे पुलिएभलाई चाहिँ। अनि निकिता क्राउलेभले मैले भनेकोले जित्यो के अरे, फिनिस हुन्छ भन्थे क्या, जहाँसम्म फिनिस हुन्छ भनेर भनेको थिएन, तर मैले निकिता क्राउलेभले चाहिँ जित्छ भनेको थिएँ। निकिता क्राउलेभले जित्यो last second, 4 minute 27 होइन, 4 minute 57 seconds of the round third। यहीँ चाहिँ हेर्न सकिन्छ होइन। फर्स्टको तिनवटा फाइट चाहिँ बवालै थियो है त। एलेक्स पेरेज भर्सेस चार्ल्स जोन्सन चाहिँ मैले चार्ल्स जोन्सनलाई पिक गरेको थिएँ, तर जितेन। अनि जोस होकेट र डेन्जेल फ्रिमेन चाहिँ यो फाइटमा मैले कसलाई चुज गरेँ त्यो चाहिँ थाहा भएन होइन। यो जहाँसम्म राइट भए पनि रङ भए पनि, तर 12वटा फाइटमा जम्मा तिनवटा फाइट मात्रै रङ भयो क्या, 8वटा फाइट राइट भयो। मेरो प्रेडिक्सन चाहिँ एकदमै राम्रो चलेको है अहिलेसम्म यो वर्षमा। यो वर्ष त के भने फर्स्ट कार्डमा चाहिँ राम्रै गयो भन्नु पऱ्यो। अनि टाइ मिलर भर्सेस यो चाहिँ खतरा भयो बे, तर फर्स्टको दुइटा fight round one round one होइन, अनि त्यसपछि 4 minute 59 second, 4 minute 59 second। म त राउन्ड भ्याइयो भन्दा भन्दै चाहिँ जितेको कि। अनि यो जस होकिटवाला फाइटमा चाहिँ लडेको थियो, लडेको थियो होइन, अनि छोडिदियो होइन जस होकिटले। अनि त्यसपछि उता मिडल फिङ्गर देखाइदियो थियो, त्यसपछि उता चाहिँ ढल दिएर कि यो डेन्जल फ्रिमेन चाहिँ। मलाई हाँसो लाग्यो कस्तो यहाँदेखि 2-3 मिटरको टाढामा फक साइन देखाइदियो थियो, ढल्यो कि। त्यस्तै चाहिँ जितेको थियो भन्दा पनि पहिला त सर्ट्सहरू ल्यान्ड गरेर कम्बिनेसनहरू ल्यान्ड गरेर त्यस्तो भएको, तर मुभमेन्ट चाहिँ त्यस्तो आएको थियो कि फक साइन देखाएको उता ढलदिएर कि। अनि फाइट चाहिँ लास्ट सेकेन्डमा चाहिँ स्टप भएको है त्यो फाइट चाहिँ। अनि फर्स्ट फाइट चाहिँ स्टपै गरेको, फर्स्ट 4 मिनट 59 सेकेन्डमा चाहिँ स्टप भएको है। त्यो चाहिँ एकदमै राम्रो फाइट थियो। सो यही थियो कार्ड चाहिँ होइन, एकदमै राम्रो कार्ड गयो भनौँ मेरो हिसाबले चाहिँ। अनि we got our new interim lightweight champion Justin Gaethje, Justin the highlight Gaethje होइन, जस्टिन रुफस गेजी।
सो यही थियो है त भिडियो चाहिँ होइन। भिडियो मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ अनि यस्तै UFC related content हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ अनि साइडमा भएको बेल नोटिफिकेसनलाई पनि अन गर्नु होला। अब आउने हप्ता चाहिँ UFC 325 छ, त्यो पनि हेरौँला होइन। त्यसको पनि प्रेडिक्सन भिडियोहरू यताउता ल्याइरहेको छु मैले चाहिँ, ल्याइरहेको छु भन्दा चाहिँ ल्याउने छु। सो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ होइन। अनि नेपालीमा कन्टेन्ट हो, हल्का सपोर्ट गर्न सक्नुहुन्छ। Just one support, one subscribe can make me motivated है त। सो मिलौँला है त अर्को भिडियोमा, सबलाई गुड बाई।